नमस्कार सबैजनालाई, आजको भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। र अस्ति हामी चाहिँ अस्तिको भ्लगमा चाहिँ आधा बाटोबाट फर्केको थियौँ, त्यो चाहिँ हामीले ब्लू माउन्टेन जान खोजेको थियौँ र आज हामी ब्लू माउन्टेन आएको छौँ। यो चाहिँ स्पेसली हाइकिङको लागि फेमस छ र यहाँनिर डेन्स फरेस्ट देख्न पाइन्छ र यहाँ तिनवटा रकको फर्मेसन छ, जसलाई चाहिँ थ्री सिस्टर भनिन्छ। अब के के रहेछ, के के भ्यूहरू हेर्न पाइँदो रहेछ, सबै क्याप्चर गर्ने कोसिस गर्छु र let's enjoy आज। हाम्रो थ्री ब्रदरहरू छ, हामी मिलेर चाहिँ यो थ्री सिस्टर, यो पर देखिँदै गरेको रक फर्मेसन चाहिँ यहाँको लागि पपुलर छ। ब्लू माउन्टेनमा आउँदाखेरि यही हेर्न आउँछन् मान्छेहरू। र यहाँ चाहिँ एकदम हाइटमा बनाएको रहेछ हेर्ने ठाउँ, यहाँबाट चाहिँ देखिँदो रहेछ त्यो। र त्यहाँदेखि मुनि एकदमै घना जङ्गल जुन चाहिँ भिडियोमा देख्नुहुँदैछ। यहाँनिर यति ठुलो हाइटमा रहेछ यो यहाँ हेर्ने ठाउँ। यहाँ त काली लाग्दो एकदम चिउमा हुँदो रहेछ, त्यो डेप देखिँदैन यहाँबाट, तर एकदमै टपमा। यति हाइटमा म कहिले पनि आएको थिइनँ ल, यति हाइटमा म कहिले पनि आएको थिइनँ।
म त सक्दिनँ यस्तोमा त धरामा।
कहिले आएको थियो यत्रो हाइटमा?
आएको थिएँ म धरामा।
धरहरामा त भनेको यो नेचुरल हाइट हो नि त, पुरै पहरा छ नि त त्यहाँ त। अब हामी चाहिँ थ्री सिस्टरको वाकमा जाँदैछौँ। केही इन्फर्मेसनहरू छ यहाँनिर थ्री सिस्टरको बारेमा चाहिँ यो रहेछ। यहाँबाट यात्रा सुरु भयो त त्यसो भने है। डाँफे हो। र हामी चाहिँ थ्री ब्रदर्सहरूले चाहिँ थ्री सिस्टर हेरिसकेको छौँ। त्यस पछाडि अब हामीले भेट्नै जाँदैछौँ त्यहाँनिर थ्री सिस्टरलाई चाहिँ नजिकबाट भेट्न जाँदैछौँ।
सम्म ह्याट जस्तो भनौँ न।
हिमाल चाहिँ माथि उठ्ने हाम्रो चुचुरो हुन्छ यहाँ चाहिँ।
ढाकाटोपीको जस्तो पहाड भयो होइन, यहाँ हेर न सम्म ह्याट जस्तो।
रिजन चाहिँ के हो यसको, केही थाहा छ?
साउथतिर परेको भएर चाहिँ हो। अब त्यहाँनिर त प्लेटोहरू जोडिँदै जोडिँदै गएर बढ्दै बढ्दै गएको हो नि त। यहाँ चाहिँ अब अस्ट्रेलिया।
यहाँ चाहिँ तल जाने ठाउँ रहेछ, एकदमै भिरालो रहेछ यो चाहिँ। यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ। त्यो थ्री सिस्टरको साइडबाट हामी हिँड्नुपर्ने रहेछ, एकदमै भिरालो। सबैजना आइरहेछन् यहाँ। वाकिङ कतिको डेन्जर लाग्दैछ, कस्तो हुँदैछ त हौ साथी हो?
एकदमै डर लागिरहेको छ।
सागर सरलाई?
यत्तिकै आउने हो भने चाहिँ एकदम खतरा हो, तर यो वेल म्यानेज गरिएको भएर
लड्ने ठाउँै छैन कहीँ कहीँ, होइन त?
उकालो भर्याङ चढे जस्तो छ।
बाटो यस्तो छ यहाँनिर चाहिँ, तर एकदमै ठुलो भिर हो भनौँ न यो चाहिँ, एकदम चट्टानै चट्टान छ यो, कतै रोकिने ठाउँ छैन, तर यति व्यवस्थित चाहिँ छ यहाँनिर।
अब हामी नेपालमा गयो भने कुन डाँडामा कति बजी पुगिने, के गर्ने, कहिले फर्किने पनि थाहा हुन्न। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ त, हाइकिङ नै जस्तो छ साँच्चै, रियल हाइकिङमै आएछ। तर यति अप्ठ्यारो बाटो पनि अब यति सजिलो चाहिँ घरैमा हिँडेको। हामी साथसाथै अरू टोलीहरू पनि छ जुन चाहिँ हामी चिन्दैनौँ, त्यो इन्जोय गर्दै हिँडिरहेको छ। चिन्छौ तिमीले? यहाँ आउने भिजिटर्स नै हो नि त।
तिन दिदी बहिनीको यो चाहिँ कान्छी बहिनी।
है। Yeah, no problem.
आइपुग्न आँटेको छौँ होला बेसमा हामी, होइन त? बेसमा आइपुग्न आँटेको छौँ है। या फाइनली हाइकिङको बेस आइपुग्न आँट्यौँ, त्यही भएर डाइट यहाँनिर होइन त। तर यहाँ बाँदरहरू पाइँदैन भने त यहाँ तिनवटा जति त रहेछ फेरि, होइन?
चारवटा हो, चारवटा छ हेर्ने मान्छे।
टपबाट हामी करिब करिब 200 मिटर तल आयौँ र सिधै तल बाटो चाहिँ अप्ठ्यारो थियो।
सिधै तल यार है, यस्तै यस्तैमा बाटो बनाएको छ अरे ठिकै छ नि।
अब यहाँनिर आएर हामी डाइट खायौँ अहिलेलाई, त्यस पछाडि फेरि अब अगाडि बढ्दैछौँ। कस्तो छ let's see.
So it's about 2.5 hour walk from here to go that way, up and back around.
To the top? Okay.
यहाँ एकदम सिमसिमे पानी रहेछ, हामी सिमसारतिर आयौँ। जङ्गलमा आएको फिल अब चाहिँ आउन थाल्यो है। पानी आयो, क्याचाकिचिक रहेछ यहाँनिर होइन त। ठिकै टाइममा खाजा खायौँ हामीले, किनभने अब अझै बाटो त अलिक घना रहेछ नि त, अब चाहिँ घना रहेछ नि त।
कस्तो ठाउँमा बाटो बनाइदियो।
हजुर केही छुट्याएको छैन, छुट्याएको छैन।
पछाडि बस्छौ कि के भन्नु
अस्ति हामी हाइकिङको बाटोबाट फर्केर आएको थियौँ नि उहाँनिर सिक्लिफ जाँदाखेरि, यस्तै यस्तै बाटो, तर आज चाहिँ मजा आएछ।
त्यस्तै त्यस्तै बाटो है।
यस व्यवस्थित बाटो हिँड्नै मिल्ने रहेछ। सिटीमा आए मध्येमा चाहिँ हाइकिङको बेस्ट हो मेरो, होइन त? नर्मल सबै यताउता गाडीहरूमा के केमा गइन्थ्यो।
लगभग हामी 8 दिन हिँडिसकेपछि चाहिँ अहिले पेरुको जङ्गलमा आइपुगेका छौँ। हामी चाहिँ यहाँबाट चाहिँ मेक्सिकोबाट अमेरिका छिर्ने उसमा तलतलमा छौँ। 50 लाख तिरेर यही दले अगाडिको बिचको दलेले चाहिँ हामीलाई बाटो लिएर लग्न आँटेको छ।
हेर त, फाइनली हामी माथिबाट हेरेको घना जङ्गलमा आयौँ, तर माथिबाट हेर्दा एकदमै डरलाग्दो जङ्गल थियो, तर यहाँ आएपछि त्यो फिल नहुँदो रहेछ। हेर त्यो माथि डाँडामा हेर, डाँडा, त्यहाँ पनि घरहरू रहेछ।
सैलुङ्गेमा चौरी चराउनेलाई,
माथि माथि
ईश्वरको भाका मिठो छ।
चौरी चराउनेलाई भनिदिनु है भनिदिनु सम्झेको छ भनेर
चौरी चराउनेलाई।
नेपाल आइडलमा फर्म भर्न चाहिँ पाउँछौ तिमीहरूले यतिको।
माथि माथि
अर्को गीत, अर्को गीत।
खुल्ला ठाउँ आयो यहाँनिर चाहिँ, ईश्वरले अलिक राहत पायो।
मेक्सिको, मेक्सिकोबाट हामी अमेरिका छिर्न आँटेको।
मेक्सिको है। त्यस्तो न्युजहरूमा देख्ने बाटो जस्तै रहेछ साँच्चै। यस्तो घना जङ्गलमा जहिले 7 दिन 8 दिन हिँडेर कसरी जानु हो
त्यो पनि कन्टिन्यू छ नि।
कन्टिन्युस, त्यहाँ त डर पनि हुन्छ नि त।
त्यहाँ त फेरि कताबाट गोली हानिदिने भन्ने हुन्छ।
हान्दैन नि गोली।
यहाँबाट दुईवटा वे रहेछ, लेफ्टमा जाँदा फरेस्टतिर जानुपर्ने हो, अब राइटमा चाहिँ हामी ओल्ड भ्याली स्टेसन जाने रहेछौँ। 1 घन्टा अझै लाग्ने रहेछ यता जानको लागि। केटाहरू फेरि रेडी हो फर्दर जर्नीको लागि।
म त पहिल्यैदेखि तयार छु।
हाम्रो ईश्वर सरलाई चाहिँ अलिक गाह्रो भयो, डोको बोकौँ न, डोको काटेर पछाडि।
यसो भयो गरौँ न त, ल त्यसो गर्नु त फर्किनु बोक्ने हो र। तिमी यहाँ बसेको र हामी गराउँछौँ।
ल बाई बाई गाई।
भयो त लाग्यो है त।
योभन्दा अगाडि हामीले अघि थ्री सिस्टर हेरेको डाँडाको एउटा टप स्पोट जहाँ देखिँदैछ त्यहाँबाट हामीले हेरेको थ्री सिस्टर भनेर यहाँबाट हेरेको अघि, तर हामी यति तल छौँ, त्यहाँबाट देखिने तल घना जङ्गल चाहिँ हामी आएको छौँ अहिले। यहाँ चाहिँ एक्ज्याक्ट फेदीमा आएको छौँ हामी, जहाँबाट हामीले थ्री सिस्टरको भ्यू हेरेको थियौँ, अग्लो काली लाग्दो भनेको, त्यहाँबाट मुनि देखिने जङ्गलको ठ्याक्क फेदीमा छौँ हामी। यहाँ चाहिँ यस्तो छ भ्यू।
काली काली बोयफ्रेन्ड छ कि छौ खाली, के रहेछौ काली काली हो बोयफ्रेन्ड छ कि छौ खाली, मान्छे राम्री राम्री रहेछौ साह्रै दिलवाली, के के खान्छौ कमला
सुन्तला कि अमला।
के के खान्छौ कमला सुन्तला कि अमला।
यहाँ चाहिँ पानीको आवाज आउँदैछ भनेपछि झर्नाको नजिक नजिक हामी पुग्न आँट्यौँ। यहाँ चाहिँ खोल्सा रहेछ सानो। यहाँनिर आउँदा चाहिँ एकदम नेपालकै फिल्म, कोइलामा पहाडमा अलैँची फाँड्दा, यस्तो अलैँचीको कामहरू गर्दा यस्तै जङ्गलमा अलैँची फलेको हुन्थ्यो, त्यसको खोल्साहरूको याद आयो मलाई त। ठिक छौ? अब हाम्रो 15 मिनटमा पुग्ने रहेछ हामी भ्याली स्टेसन।
बवाल छ।
यहाँनिर आइपुगेको छौँ। अब यहाँनिर के छ भन्ने कुरा हामी यहाँ हेर्छौँ, ब्लू माउन्टेन नेसनल पार्कको इन्फर्मेसन।
अब यहाँ हामी जानु पऱ्यो भने चाहिँ 50 मिनटबाट हिँडेर जान्छौँ।
50 मिनटबाट जाने, हामी त्यही जाने त होइन र?
जानु पऱ्यो भने।
Need a lift to top. हामी लिफ्टबाट यहाँबाट हिँड्न सकेन भने लिफ्टबाट लाने रहेछ माथि, होइन त?
हो, लिफ्टमा जान्छ, त्यही भएर
अब तपाईँको दाइले प्लेन चढाउँछ। यो प्लेन भनेको चाहिँ एकदम अहिलेको सस्टेनेबल इन्भाइरोमेन्टको लागि सपोर्ट गर्ने खालको हो, किनभने यसमा न त इन्धनको खर्च, न कुनै ठुलो इन्फ्रास्ट्रक्चर होइन, कुनै ड्राइभर पेमेन्ट केही दिनु पर्दैन, जस्ट बस्ने र हामीले फिलै हुँदैन। यस्तो अब कम्फर्टेबल सिट ट्रेन दुनियाँमा छैन। म हिँडेको छु जस्तै लागेको छैन मलाई अहिले। अनि भ्यू पनि हेरिरहने, त्यो भ्यू गर्न छुट्छ भन्नु पनि पर्दैन, हेरिरहने होइन त? के भन्छ?
एकदम।
Most comfortable, most cheap and best यो चाहिँ ट्रेन हो यहाँनिर, सिडनी ट्रेन।
ल भयो,
यहाँनिर यसमा चाहिँ रमाइलो गर्न मिल्ने रहेछ, माथिबाट आउने र यहाँबाट यो भ्यूहरू हेर्ने, यहाँ आएर थ्री सिस्टर्सको यो भ्यू हेर्ने। अब यो ट्रेन माथिबाट टिकट काटेर आउनुपर्छ, नो वान वे टिकट रहेछ। हामी माथि नै जानुपर्ने रहेछ पहिला, अनि टिकट काटेर फेरि यहाँ आउनुपर्ने रहेछ। कोइला चाहिँ कसरी उत्खनन गरिन्छ भन्ने विषयमा यहाँ रहेछ, अफिससहित डेमोहरू राखिदिएको रहेछ। यो कोइला यसरी नै हुन्छ होला सायद, कोइला चाहिँ यसरी निकालिन्छ होला। एक्सट्र्याक्ट कसरी गरेको भन्ने रिपोर्ट पनि रहेछ यहाँनिर। पहिला
जानु त म खोज्छु।
यहाँ चाहिँ पहिला कोल माइन गर्दा चाहिँ यसरी घोडा लगाएर यसरी चाहिँ यहाँबाट निकालिँदो रहेछ। निकाल्ने ठाउँ चाहिँ त्यहाँभित्र छ यहाँनिर।
Our biggest worry geotechnical wise is actually Orphan Rock over near the railway.
Okay.
We've got a monitoring like Thing set up with that. So we've attached a whole lot of little reflectors to it.
It's a coal mine.
We have a system then on the main cliffside that basically just shoots lasers at those reflectors, reads the time it takes to go there and back, and through that we can read any even subtle movements in the rock.
And so why is it at risk?
So it's just been degrading over time. It's something that naturally happens to a lot of these sort of cliffs and sandstone formations. It's going to happen inevitably at some point in time, and so we're just going to keep an eye on it so we can make sure it's safe.
No one's around, yeah.
Thank you.
उत्खनन गर्ने अनि यहाँबाट हुँदै रेलको ट्र्याकमा लगाएर उतापट्टि लाने। अनि त्यो अहिले हामी रेलमा तल आयो नि, त्यहाँ पहिला मान्छे आउने होइन क्या, त्यहाँ चाहिँ कोइला राखेर अनि माथि लाने तान्ने कि।
अहिले उत्खनन गरिँदैन यहाँ त्यसो भने?
अहिले चाहिँ गरिँदैन, अहिले त बन्द, यहाँ चाहिँ बन्द भयो।
यहाँ चाहिँ गरिँदैन, बन्द भयो नि त। पहिला भएको एकचोटि रियलमा?
रियलमै भएको त्यहीँ लेखाएको छ, यहीँ हिस्ट्रीमै पढ्न सक्छ। 1878मा लेखेर त्यो अघि मान्छे आउने ठाउँमा चाहिँ त्यहाँ कोइला राखेर माथि लाने, त्यहाँबाट चाहिँ अनि अन्त डिस्ट्रिब्युट गर्ने थियो।
ए ए ओके ओके।
यस्तो हेर न, लेखेर राखेको छ। गर्दा यतापट्टि खसेको त्यहीँ लेखाएको थियो, मैले चाहिँ पहिला खुब पढाएको थिएँ।
यो त भाइब्रेसनले गर्दा खसेको यो?
भित्र खन्दाखेरि चाहिँ अनि यो अब पहिरो नै भयो भिरालोबाट आउँदा चाहिँ रोक्न खोज्दा जाली जस्तो, यो सिन्धुलीमा नेपालमा सिन्धुलीको सडकमा राखे जस्तो
अँ ओके।
चट्टानहरू है। हामी यहाँ छौँ होइन, कोल माइन यहाँ अहिले हेरौँ, डेनबर्ग यहाँ हेरौँ, यताबाट हामी यता अगाडि गएर केबलमा भेटिन्छ।
खोलेर
अनि केबलबाट हिँड्दै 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 गयो भने store shelter rain forest room यहाँ पुगिन्छ। अब लगभग यसैमा सेरोफेरोमा घुम्ने बाटो रहेछ यहाँबाट। घुम्न हामी जानु पऱ्यो भने चाहिँ 50 मिनटको बाटो जानुपर्छ है।
त्यही जाम भयो।
र हामी दोस्रो लटको डाइट खाएर पनि सर तगडा हुनुभएको छ, अर्को सर पनि तगडा हुनुभएको छ।
त पाकै टगडा फेरि।
अब रोपको हेर्दैछौँ हामी यहाँबाट। केबल कार आउँदैछ माथिबाट। मनोकामनामा चढेको थिएँ मैले केबल कार लास्ट टाइम। हामी घरको बार्दली जस्तोमा हिँड्दैछ, जङ्गलको बिचमा पनि यति राम्रो बार्दली बनाइदिएको रहेछ होइन।
आवाज आउनु हो।
यहीँको रुख काटेर यहीँ बिछ्यायो त होला।
Congratulations, you found snake.
ए जङ्गल बिचमा कन्स्ट्रक्सन बनाउँदा पनि एउटा उनीहरूलाई पनि जोगाएको छ यहाँनिर। जोगाउन सक्नेलाई जोगाएर जङ्गल फाँट्दाखेरि पनि जोगाउने सामानलाई जोगाएको रहेछ। यसरी हामी तल हुँदै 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 तल फरेस्ट रुम भन्ने छ, त्यो फरेस्ट रुम जाँदैछौँ हामी। यो बाटोबाट हिँड्दै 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 हामी फरेस्ट रुम भन्छ यहाँनिर, फरेस्ट रुम आइपुग्यौँ। त्यतिकै बस्ने वेटिङ सेट टाइपको रहेछ। यहीँ छ फरेस्ट रुम, त्यही हो, यहीँ बस्ने। अब यहाँबाट अरू अरूतिर जाने बाटोहरू पनि छ, तर बाटो जङ्गलको बिचमा फेन्सिङ गरेर अनि यसरी काठै बिछ्याएको छ। एकदम मजाको बाटो छ। साथी एकछिन थकान भयो, यहाँ बसेको छ। हामी त्यहाँ फल्छ रहेछ, त्यहाँ गएर काँक्रा के खानेकुरा गाजरहरू बोकेको थियौँ, त्यहाँ पखाल्छौँ अनि लिएर आउँछौँ।
ईश्वर, एकदमै उकालो रहेछ यो चाहिँ।
चट्टान हुन्छ नि, चट्टान छ।
चट्टान त चट्टान बिचमै बनाएको बाटो हो। लुक्स त अब यहाँ तल त भिर जङ्गल रहेछ अब। यो चाहिँ एकदमै उचाइ छ र एकदमै भिरालो टाइपको छ। स्यासे भइरहेछ सास फेर्नलाई। बाटो चाहिँ एकदमै सजिलो छ र मात्रै। अब चाहिँ बल्ल पहाडको हाइटमा आइपुग्ने। त्यो पहाडको भन्ने कि चट्टानको हाइट भन्ने हो। हाम्रो जर्नी चाहिँ यहीँबाट स्टार्ट भएको नि?
यहाँबाट स्टार्ट भएको।
हाम्रो जर्नी यता माथि टपबाट स्टार्ट भएको। यहाँनिर टपबाट पहिला भ्यू हेऱ्यौँ, अनि भ्यू हेरिसकेर हामी हिँड्दै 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 गयौँ।
जुन हामीले
हिँड्दै हिँड्दै गएर चाहिँ पर यो तिनवटा स्ट्रक्चर देखेको छ, जुन चाहिँ थ्री सिस्टर भनिन्छ।
फरेस्टमा चाहिँ त्यहाँबाट तल
र त्यहाँ हुँदै त्यहाँबाट फेरि डाउन आयो। डाउन हाफ एन आवर लाग्यो होला। त्यहाँ खाजासाजा खाएर यो घना जङ्गलबाट पार गरेर यहाँ तल कोल माइनिङहरू सबै तल हेरेको हामीले। अनि त्यस पछाडि फरेस्ट रुम गएर अनि फेरि उकालो चढ्दै चढ्दै यहाँ आएको छौँ। यहाँबाट चाहिँ पर्फेक्ट भ्यू देखिँदो रहेछ, जस्तै झर्ना पनि अनि झर्नामाथिबाट यो केबल कारको पनि भ्यू राम्रो देखिँदो रहेछ।
माथिको
केबल कारहरू चढ्ने भने चाहिँ त्यहाँबाट यही फरेस्ट भ्यूहरू हेर्ने हो। त्यो आज हामीसँग समय भएन, किनभने यहाँबाट हेर्ने भने चारवटा गेममै हामी भुलिने रहेछौँ र आफै चाहिँ पर्सनल्ली यहाँ हेर्न नपाइने रहेछ। र जो पनि आउनुहुन्छ यहाँनिर केबल कार, अहिलेको ट्रेन भयो र अरू खेलहरू खेल्न पाइन्छ, त्यसरी हेर्न पाइन्छ, अथवा आफै आउने भने यसरी हिँडेर एक्सप्लोर गर्दा हुन्छ। र बेस्ट भ्यू चाहिँ अहिलेको लागि यो हो। 15 minute left.
इको पोइन्ट अघि नै हामी जहाँ पुगेको छ नि, त्यहीँ पुगेको छ इको पोइन्ट हामी।
ओके, अब हाइकिङको अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ हामी।
अघि पानी त्यही पानी हो।
अब यही अलिकति एरिया कटेपछि हामी माथि निक्लिन्छौँ।
5-15 मिनटको बाटो छ होइन।
इनर्जी लेभल अझै हाई हुँदै गएको छ होइन त? लो हुनुपर्ने अझै घटेको छैन।
एनर्जी लेभल चाहिँ घटाएको छैन जुन स्थितिमा आज।
अब रात पऱ्यो, नभए त फेरि पनि डोरियाएर हानिन्थ्यो होइन त। बेस्ट भ्यू ल यहाँबाट चाहिँ आजको सबसे बेस्ट भ्यू है मेरो लागि। फल्स पनि, सिस्टर पनि र केबल कारको भ्यू पनि, र सबै भ्यू सबैभन्दा बेस्ट भ्यू आजको लागि हो। वाउ, अघि बिहानदेखिको दुःखको बेस्ट मोमेन्ट आयो मेरो। र आजको हाम्रो यो हाइकिङ ब्लू माउन्टेन ट्रिप सकिएको छ। बेस्ट भयो, हाइकिङको लागि बेस्ट रहेछ। र सबै सिनारीहरू त अघि एक्सप्लेन गर्नै परेन, सबै हेरिहाल्नु भयो। जसलाई हिँड्न मनपर्छ उसलाई एकदमै राम्रो छ। डेन्स फरेस्ट, केबल कार, ट्रेनहरू सबै चढ्दा पनि हुन्छ, नेचुरली आफै हाइकिङ गर्दा पनि हुन्छ। र भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला। Thank you.